निर्मला हत्याकाण्ड भएको कति वर्ष भयो, राजदरबार हत्याकाण्ड भएको त अहिले कति वर्ष भयो। नेपालमा क्यालिब्रेसन गर्ने उनै छैन क्या, त्यहाँ सिस्टमै छैन। कुनै केस चाहिँ यति समय, कुनै चिज यस्तो स्याम्पल चाहिँ यति समयपछि आफै नष्ट हुन्छ भने आफै नष्ट भएर गयो, तर कुनै चाहिँ लामो समयसम्म रहन्छ भने जस्तो, कुरा गर्दाखेरि अब अहिले जस्तो राजदरबार हत्याकाण्डको कुरा आएछ। राजदरबार हत्याकाण्ड भएको त अहिले कति वर्ष भयो होइन, 20-25 वर्ष भयो। त्यति बेलाको स्याम्पलहरू छ कि छैन अहिले होइन। अब कुनै केस नमिता के अरे अहिलेको निर्मला हत्याकाण्ड भएको कति वर्ष भयो, अब त्यसको स्याम्पलहरू त्यो भोलि त त्यो केसहरू उल्टिन सक्छ नि त। जस्तो पहिला के के गरेर मिलायो अहिले उल्टिँदैछ भनेपछि अहिले स्याम्पलहरू त हुनु पर्यो। अहिले केस उल्टिएपछि त फेरि त्यसलाई अहिलेको नेपालभरिको वीर अस्पतालको होस्, टिचिङ अस्पताल होस्, धेरै सबै अस्पतालको होस्, कुनै पनि अस्पतालहरूको जतिसुकै महँगो सामान किने पनि, त्यो इक्विपमेन्टहरू किने पनि त्यसलाई चाहिँ बेला बेलामा क्यालिब्रेसन गरेन भने त्यो चाहिँ त्यसको रिपोर्ट चाहिँ आउँदैन र नेपालमा चाहिँ क्यालिब्रेसन गर्ने चाहिँ चलन छैन। मैले राष्ट्रिय आविष्कार केन्द्रमा एउटा क्यालिब्रेसन ल्याब खोलौँ भनेको, त्यो ल्याब खोल्न त लाग्दो रहेछ 20-25 करोड रुपियाँ है, राम्रो किसिमको क्यालिब्रेसन ल्याब। अब अहिले के भइरहेछ भन्दाखेरि अस्पतालहरूमा त्यो जति पनि इक्विपमेन्टहरू चलाएका छन् बिना क्यालिब्रेसन, 5 वर्ष भयो होला, कोही 6-7 वर्ष भयो होला, कोही 2-3 वर्ष भयो होला, क्यालिब्रेसन गरेकै छैन अधिकांशको। कोही कोही प्राइभेटहरूले गर्छु त भनेको छ, तर मलाई विश्वास छैन गरेको छ कि गरेको छैन। किनभने नेपालमा क्यालिब्रेसन गर्ने उनै छैन क्या, त्यहाँ सिस्टमै छैन।